प्रमुख अतिथि माननीय प्रदेश प्रमुखज्यू मञ्चतर्फ अगाडि बढिरहनु भएको छ र सबैले यथास्थानबाट उठेर ताली बजाएर स्वागत गरिदिनको लागि म हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु। उद्योग पर्यटन वन तथा वातावरण मन्त्रीज्यू पनि सरिक हुँदै हुनुहुन्छ। कर्णाली प्रदेश सभाको उपसभामुख माननीय योजना आयोगको उपाध्यक्षज्यू र सदस्यज्यूहरू र श्रीमान।
तेर्सो वार्षिक उत्सवको सुखद अवसरमा आयोजित समारोहको अध्यक्षता गरिरहनुभएका कर्णाली प्रदेश सरकारका माननीय मुख्यमन्त्रीज्यू, समारोहका प्रमुख अतिथि एवं कर्णाली प्रदेशका माननीय प्रदेश प्रमुखज्यू, विशिष्ट आतिथ्यता ग्रहण गरिरहनुभएका माननीय सभामुखज्यू, कर्णाली प्रदेश सरकारका माननीय मन्त्रीज्यूहरू, माननीय उपसभामुखज्यू, राष्ट्रिय योजना आयोगका माननीय उपाध्यक्षज्यू, प्रदेशसभाका माननीय सदस्यज्यूहरू, संविधान सभाका माननीय सदस्यज्यूहरू, राष्ट्रिय योजना आयोगका माननीय सदस्यज्यूहरू, शहीद परिवारका सदस्यज्यूहरू, प्रदेश प्रमुखज्यू, प्रदेश सरकारका प्रमुखज्यू, कीर्तनापतिज्यू, सचिवज्यूहरू, प्रमुख जिल्ला अधिकारीज्यू, प्रदेशका सुरक्षा निकायका प्रमुख तथा प्रतिनिधिज्यूहरू, प्रदेश पत्रकार महासङ्घका अध्यक्षज्यू, प्रदेश उद्योग वाणिज्य महासङ्घका अध्यक्षज्यू, कर्मचारी साथीहरू, सुरक्षाकर्मी एवं समस्त महानुभावहरूमा हार्दिक अभिवादन व्यक्त गर्दछु। प्रदेश सरकार स्थापनाको यो तेर्सो वार्षिक उत्सवको गौरवशाली अवसरमा आयोजित विशेष समारोहमा सामेल हुनुभएका यहाँहरू समस्तलाई समारोह मूल आयोजक समितिका तर्फबाट हृदयदेखि स्वागत गर्दछु। स्मृतिमा आइरहने ती महान शहीदहरू, बेपत्ता योद्धा तथा कष्टकर जीवनयापन गरिरहेका घाइते अपाङ्ग योद्धालाई बहुप्रतीक्षित यो अवसरमा उच्च सम्मान व्यक्त गर्दछु। जसको रगत, आँसु, पसिना र योगदानले संविधान, सङ्घीयता र अधिकार रेखाङ्कन भयो, यो विशेष अवसरमा उहाँहरूप्रति विशेष आभार प्रकट गर्दछु। आजको दिन विशेष दिन हो, जुन दिनमा कर्णालीवासीले आफ्नै सरकार अर्थात् कर्णाली सरकार पाए। नेपाली जनता र कर्णालीवासीको लामो त्याग, तपस्या, बलिदान, शौर्य साहसको कृतिमानको प्रतिफलस्वरूप सङ्घीय व्यवस्था, सङ्घीय गणतान्त्रिक व्यवस्था र कर्णाली सरकार अस्तित्वमा आएको हो। अभाव र विभेदको पीडा भोगिरहेको कर्णालीलाई समृद्धि र सम्पन्नताको शिखरमा पुर्याउने जनचाहनालाई सार्थक तुल्याउन कर्णाली प्रदेश सरकारको गठन भएको हो। विभिन्न कठिनाइका बावजुद त्यही जनचाहना सम्पादन गर्न कर्णाली प्रदेश सरकार अहोरात्र डटिरहेको छ, जुन यहाँहरूलाई विदितै छ। सरकारको एकल प्रयत्नबाट मात्र नभएर कर्णालीको अपेक्षित समृद्धिका लागि कर्णालीवासी लगायत सम्बद्ध पक्षको सहभागिता जरुरी छ। कम जनसङ्ख्या, कम साक्षरता, कम प्रतिव्यक्ति आयु, कम प्रतिव्यक्ति आय, कम आयु, कम प्रतिनिधित्व भए तापनि विशाल भूगोल र प्रचुर सम्भावनायुक्त छ कर्णाली प्रदेश। तसर्थ साझा सङ्कल्पका साथ अगाडि बढ्दा शीघ्र र तीव्र समृद्धि हासिल गर्न सकिन्छ। गरिबीले थला परेका मुलुकहरूले पनि चमत्कारिक विकासको मन्जिल चुमेका बक्रेलकै दृष्टान्तहरू छन्। सिङ्गो विश्व आर्थिक महामन्दीको चपेटामा परिरहँदा रुसले 1929देखि 1934सम्मको पञ्चवर्षीय योजनालाई शानदार ढङ्गले सफल पार्यो। सन् 1917सम्म जर्जर अवस्थामा रहेको रुसले समाजवादी क्रान्ति सम्पन्न भएको केवल डेढ दशकमा नै विकासको उच्च शिखर चुम्यो। आधा शताब्दी अगाडिसम्म गरिबीको चपेटामा परेको चीन आज विश्वको पहिलो अर्थतन्त्रको शिखर उक्लिँदैछ।
हिरोसिमा र नागासाकीको खरानीको थुप्रोमा जापानले आफ्नो अर्थतन्त्र मजबुत बनायो। एक शताब्दी अगाडिसम्म स्विस नागरिकहरू विदेशी सेनामा काम गरेर जीविका गर्दथे। आज यो मुलुक विकासको रोल मोडल बनेको छ। सिङ्गापुरले मुहार फेरिसकेको छ। गोब्रे किराले कष्टसाध्य प्रयत्नबाट गुच्छाकारका गोबरका कलात्मक डल्लाहरू बनाउँछ। चराले आफ्नो चुचोको सहाराले झारपात सङ्कलन गरेर गुन्ड बनाउँछ। कमिलाको ताँतीले माटो खोपेर सुरुङ मार्ग बनाउँछ। पेन्गुइनले दिनकै 50 माइल टाढासम्म उडेर आफ्नो बचेराको लागि आहारा जुटाउँछ। चट्टान फोडेर पिपल उम्रिन्छ। यो वास्तविकता हाम्रा ऊर्जा हुन्। हामी भने गरिबीको दुष्चक्रबाट उन्मुक्त हुन सकिरहेका छैनौँ। हेरी केमले भनेका रहेछन्, गरिब मानिस ऊ होइन जोसँग पैसा छैन, गरिब ऊ हो जोसँग सपना छैन। हामीसँग सपना थियो, तर सपनालाई संस्थागत गर्ने सङ्घीय संरचना थिएन, व्यवस्था थिएन, संवैधानिक अधिकार थिएन, कार्यान्वयन गर्ने कर्णाली सरकार थिएन। आज हामीसँग संवैधानिक अधिकार, सङ्घीय संरचना छ, कर्णाली सरकार छ, समृद्ध कर्णाली सुखारी कर्णालीवासीको सोच छ, सपना छ। तसर्थ कर्णाली प्रदेश सरकार गठनको ऐतिहासिक अवसरमा समृद्ध, सम्पन्न, विकसित, आधुनिक, सुसंस्कृत र सम्पन्न कर्णालीको सपनालाई सार्थक तुल्याउने सङ्कल्पका साथ अघि बढौँ। सम्भव छ। नहुने को छ, नहुने कहाँ छ?
गाउँदैछन्।
गाउँदैछन्, जय गीत गर्यो गाउँदैछ,
ओइ बागा गाउँदैछ, जय बागाले गीत गाउँदैछ, ओइ बागा गाउँदैछन्।
गाउँदैछ, गाउँदैछन्, गर्यो
गाउँदैछन्। ओइ बागा गाउँदैछन्, ओइ बागाले गीत गाउँदैछ, ओइ
माननीय प्रदेश सभाका सदस्यज्यूहरू र माननीय योजना आयोगका उपाध्यक्ष सदस्यज्यूहरू पनि यसमा जोडिन म अनुरोध गर्दछु।
गाउँदैछ,
साथी जगाउने भने मन्त्री आउँदैछन्।
गीत गर्यो, गाउँदैछ।
मन्त्री आउँदैछन्, साथी जगाउने भने मन्त्री आउँदैछन्।
ए मन्त्री आउँदैछन्, संस्कृति जोगाउने भने मन्त्री आउँदैछन्,
मन्त्री आउँदैछन्, साथी जगाउने भने मन्त्री आउँदैछन्।
मन्त्री आउँदैछन्, संस्कृति जोगाउने भने मन्त्री गाउँदैछन्।
मन्त्री आउँदैछन्,
यहीँ आयो कर्णाली सरकार सुनसरा र रामा,
मन्त्री आउँदैछन्।
ए सुनसरा र रामा साथै छ कर्णाली सरकार सुनसरा र रामा,
श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूलाई पनि म अनुरोध गर्दछु यो खेलमा सहभागिताको लागि। श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू,
संसार रामा साथै
ओ सुनसरा र रामा साथै छ कर्णाली सरकार सुनसरा र रामा,
श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू सुर्खेतलाई पनि म हार्दिक अनुरोध गर्दछु।
संसार रामा लाउँदैछन् कर्णाली सरकार संसार रामा।
ए सुनसरा र रामा साथै छ कर्णाली सरकार सुनसरा र रामा।
संसार
ए कर्णाली उर्वरा माटो राम्रै भए काम,
सरकार संसार
ए राम्रै भए काम कर्णाली उर्वरा माटो राम्रै भए काम,
प्रदेश सचिवज्यूलाई पनि म अनुरोध गर्दछु।
राम्रै भए राम्रै भए राम।
ए राम्रै भए काम कर्णाली उर्वरा माटो राम्रै भए काम।
सुनसराका देउडा खेला सबजना आएका।
आएको सुनसराका देउडा खेल सबजना आएको,
सबजना आएका सुनसराका देउडा खेला सबजना आएका।
आएको सुनसराका देउडा खेल सबजना आएको,
सबजना आएका सुनसराका देउडा खेला सबजना आएका। कर्णालीका बासिन्दाले सुविधा पाएका,
सुनसराका देउडा खेल सबजना आएका।
सुविधा पाएका कर्णालीका बासिन्दाले सुविधा पाएका।
ए सुविधा आएका कर्णालीका सुविधाले सुविधा पाएका,
सुविधा पाएका कर्णालीका बासिन्दाले सुविधा पाएका।
सुविधा पाएका कर्णालीका 10 जिल्लाले सुविधा आएका।
सुविधा पाएका
ए राम पनि खेलाउँदै आया जाजरकोटदेखि,
सुविधा पाएका।
ए जाजरकोटदेखि राम पनि खेलाउँदै आया जाजरकोटदेखि,
जाजरकोटदेखि पनि खेलाउँदै आया जाजरकोटदेखि।
जाजरकोटदेखि राम पनि खेलाउँदै आया जाजरकोटदेखि,
जाजरकोटदेखि पनि खेलाउँदै आया जाजरकोटदेखि।
ओ जाजरकोटदेखि राम पनि खेलाउन आया जाजरकोटदेखि।
निश्चय पनि हाम्रो प्रदेश सरकारले यसमा समीक्षा गरेको होला। समीक्षाबाट निस्केका निष्कर्षहरूलाई आगामी हाम्रो कार्यव्यवहारमा हामीले प्रदर्शन गर्ने हौला। यसमा कर्णाली सरकार निश्चय पनि संवेदनशील छ भन्ने कुरा म राख्न चाहन्छु। खास गरी विगत 3 वर्षमा प्रदेश सरकारले एउटा शून्य अवस्थाबाट यो स्थितिसम्म आइपुग्दाखेरि प्रदेशवासीहरूलाई प्रदेशवासीका सपनाहरूलाई प्राप्त गर्न जो योगदान गर्यो त्यसको प्रशंसा गर्दै थप योगदानका लागि म प्रोत्साहन गर्न चाहन्छु। प्रदेश सरकारलाई अवश्य पनि आगामी दिनहरूमा अझ प्रभावकारी योगदान दिन सकोस् भन्ने कुरा राख्न चाहन्छु। यस अवसरमा हामीले हाम्रो कर्तव्य निर्वाह गरिरहँदाखेरि एउटा नबिर्सनु पर्ने एउटा पक्ष के छ भने यो व्यवस्था स्थापना गर्न नेपाली जनसमुदायको ठुलो हिस्साले योगदान गरेको छ। आम नेपाली जनसमुदायले कुर्बानी गरेर योगदान गरेर ल्याएको यो व्यवस्था हो। त्यसैले यसमा सबैको बराबरी हक छ भन्ने कुरा राख्न चाहन्छु। यो व्यवस्था खास गरी यो व्यवस्थाको कार्यान्वयन गर्दाखेरि हामीले हाम्रा प्रतिनिधिहरू मार्फत ऐतिहासिक रूपमा निर्माण गरेको संविधानले हामीलाई निश्चित केही कार्यदिशाहरू, कार्यभारहरू सुम्पिएको छ।
को चाहिँ छ कर्णाली प्रदेश सरकार जन्मिएको यो 3 वर्षको एउटा नाबालक चाहिँ प्रदेश सरकार चाहिँ हो र यो नाबालक बच्चाबाट जनताहरूको ठुलो अपेक्षा चाहिँ छ, किनकि हामी अभावको बीचबाट जन्मिएका मान्छेहरू, हामीसँग थुप्रै अभावै अभावका चाङहरू चाहिँ छन्। हामीसँग विकास पूर्वाधारको हिसाबले हेर्ने हो भने अझै पनि सडक सञ्जाल पुगेको छैन। पिठ्यौमा भारी बोकेर बाँच्न विफल चाहिँ छन् कर्णाली प्रदेशका जनताहरू। अझै पनि अँध्यारोमा बसिरहेका चाहिँ छन्, उज्यालो प्राप्त गर्न सकेका चाहिँ छैनन्। र हामीले जनताको घरमा बत्ती बाल्नु छ, उज्यालो बनाउनु छ र त्यसपछि विकास पूर्वाधारका थुप्रै क्षेत्रहरू, खानेपानी, सिँचाइ, विभिन्न क्षेत्रका भवनहरू लगायत सबै विकास निर्माणको हिसाबले कर्णाली प्रदेश निकै कमजोर अवस्थामा चाहिँ छ। र यो जनताले चाँडै होस्, छिट्टै सरकारले यी सबै अभावहरू पूर्ति गरोस् भन्ने जनताको तीव्र चाहना चाहिँ छ। यो नाबालक सरकार भए पनि, बच्चा भए पनि अभिभावक हो, त्यो अभिभावकत्व ग्रहण गर्नु चाहिँ छ र त्यो सबैका आशा र अपेक्षाहरू चाहिँ पुरा गर्नु छ। यो यतिखेर कर्णाली प्रदेश सरकारको जिम्मेवारी चाहिँ छ। आर्थिक हिसाबले निकै कमजोर चाहिँ छन्। अहिले कर्णाली प्रदेश 52% गरिबीको रेखा पनि रहेको कर्णाली प्रदेश चाहिँ छ र यो गरिब कर्णाली प्रदेशलाई धनी बनाउनु छ, आत्मनिर्भर कर्णाली प्रदेश बनाउनु छ। यो हाम्रो अगाडि ठुलो चुनौतीको रूपमा खडा भएको चाहिँ छ र यो चुनौतीको सामना गर्नका लागि कर्णाली प्रदेश सरकारले देखेको सपना, कर्णाली प्रदेशको सोच हामीले सार्वजनिक गरेका चाहिँ छौँ। समृद्ध कर्णाली प्रदेश, सुखारी कर्णालीवासी भन्ने मूल नाराका साथ अहिले सिङ्गो सरकार त्यहाँ केन्द्रित चाहिँ भएको चाहिँ छ र हामीले कसरी छिट्टै समृद्धि कर्णाली प्रदेशमा ल्याउन सकिन्छ, ती समृद्धिका सम्भावनाहरू के हुन् भनेर समृद्धिका सम्भावनाका क्षेत्रहरूको हामी खोजीमा छौँ र खोजी गरिराखेका छौँ। हामीले कर्णाली प्रदेशमा विभिन्न प्रकारका उद्योगका सम्भावनाहरू के छन्, के के छन्, अहिले हामीले कर्णाली प्रदेशमा रहेका माइनिङहरू, खानीहरू के छन्, यसको हामीले अध्ययन गर्ने र यसको हामीले क्रमशः उत्खनन गर्ने र उद्योगको रूपमा विकास गर्ने कर्णाली प्रदेश सरकारको लक्ष्य रहेको छ। र कर्णाली प्रदेशमा धेरै जलविद्युतको सम्भावना चाहिँ छ। हामीले थुप्रै जलविद्युतका सम्भावित क्षेत्रहरूको अध्ययन सँगै कर्णाली प्रदेश सरकारले पनि जलविद्युत क्षेत्रमा लगानीका लागि आवश्यक वातावरण यसको चाहिँ अध्ययनको प्रक्रिया पनि अगाडि बढाइराखेको चाहिँ छ।
त्यसपछि कर्णाली प्रदेशमा ठुलो पर्यटनको सम्भावना चाहिँ छ भनेर हामीले कर्णाली प्रदेश सरकार गठन हुने बित्तिकै हामीले 2075 साल वैशाख 1 गते हामीले पर्यटन वर्षकै रूपमा हामीले घोषणा गऱ्यौँ र अब हामीले कर्णाली प्रदेशमा ठुलो सम्भावना पर्यटनको चाहिँ छ भनेर हामीले पर्यटकीय क्षेत्रहरूको धार्मिक पर्यटन होस्, प्राकृतिक सौन्दर्यता, नदी नाला ताल तलैयाहरू लगायतका थुप्रै त्यस्ता क्षेत्रहरू हामीले पहिचान गर्ने र त्यसको सार्वजनिक गर्ने, प्रचार गर्ने र त्यस्ता क्षेत्रहरूमा पर्यटकहरू लिने कार्यमा कर्णाली प्रदेश सरकारले आफ्नो तयारी अगाडि बढाइराखेको चाहिँ छ। त्यसपछि कर्णाली प्रदेश भन्ने बित्तिकै फरक यहाँको हावापानी, अलिकति यहाँको फरक यहाँको भौगोलिक अवस्था चाहिँ छ। विभिन्न प्रकृतिको हावापानी पाइने र विभिन्न प्रजातिका फलफुल लगायतका अन्नबालीहरू कर्णाली प्रदेशमा हुने र हामीले साँच्चीकै कर्णाली प्रदेशलाई अर्ग्यानिक कर्णाली प्रदेश चाहिँ बनाउन सकिन्छ भनेर कर्णाली प्रदेशमा उत्पादन हुँदै आइरहेको रैथाने बालीहरूलाई हामीले संरक्षण गर्ने र यसको प्रवर्धन गर्ने भन्ने उद्देश्यका साथ कृषि क्षेत्रमा ठुलो लगानी कर्णाली प्रदेश सरकारले गरिरहेको चाहिँ छ र उत्पादनमा वृद्धि पनि आइरहेको चाहिँ छ। त्यसपछि यस क्षेत्रमा हुने अन्य थुप्रै सम्भावनाहरू हामीले खोज्ने र ती सम्भावनाहरूको चाहिँ हामीले उपभोग गर्नका लागि चाहिने आवश्यक पूर्वाधारको चाहिँ विकास गर्ने उद्देश्यका साथ कर्णाली प्रदेश सरकार अगाडि बढिरहेको कुराहरूको यहाँ म जानकारी दिन चाहन्छु। र अहिले कर्णाली प्रदेश सरकारले आजका दिनसम्म के गर्यो, 3 वर्षसम्म कर्णाली प्रदेश सरकारले के गर्यो भन्ने प्रकारका थुप्रै चासोहरू यहाँ व्यक्त भएका चाहिँ थिए र त्यो चासोलाई हामीले सम्बोधन गर्नका लागि 3 वर्षसम्म गरेका मुख्य मुख्य कामहरू हामीले आज प्रदेश प्रमुखको हातबाट हामीले एउटा पुस्तिका सार्वजनिक गरेका चाहिँ छौँ र 3 वर्षसम्म गरेका कर्णाली प्रदेश सरकारले कामको हामीले आज सार्वजनिक हामीले गरेका चाहिँ छौँ। र अझै हाम्रो अगाडि धेरै सम्भावनाहरू चाहिँ छन् र सम्भावना सँगसँगै त्यत्तिकै हाम्रा लागि चुनौतीहरू पनि छ। यो चुनौतीको सामना गर्नका लागि कर्णाली प्रदेश सरकार अगाडि बढिरहेको कुरा पनि म निवेदन गर्न चाहन्छु। र भौगोलिक हिसाबले अति विकट चाहिँ प्रदेश कर्णाली प्रदेश, जहाँ थोरै साधन स्रोतबाट मात्रै कर्णाली प्रदेश बन्ने सम्भावना छैन। ठुलो हामीले आर्थिक लगानी गर्नुपर्ने कर्णाली प्रदेशमा चाहिँ छ, तर हामीसँग आर्थिक स्रोतहरू धेरै न्यून चाहिँ छ। हामीसँग न्यून चाहिँ आर्थिक स्रोत हुनु, लगानी हुनु र हाम्रो अगाडि भौगोलिक समस्या विकटताका कारण धेरै बजेटहरू आवश्यक पर्नु, बजेटको अभाव रहनुबाट पनि हामीले जनताले अपेक्षा गरे अनुसार तीव्र गतिमा हामीले त्यो विकास गर्ने कुरा पनि हाम्रो अगाडि ठुलो चुनौतीको रूपमा खडा भएको चाहिँ छ। र हामीले त्यसलाई पनि सामना कसरी गर्ने र यसका लगानीका क्षेत्र चाहिँ कसरी चाहिँ हामीले बढाएर जाने र यसका स्रोतहरूको व्यापक खोजी हामीले केही समयपछि अझै कर्णाली प्रदेशमा निजी क्षेत्रको पनि लगानी आओस् भन्ने उद्देश्यका साथ अझै समग्र विकासका लागि निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण रहन्छ र जहाँसम्म हामीले निजी क्षेत्रलाई कुनै पनि विकासमा हामीले सहभागी गराउन सक्दैनौँ त्यहाँसम्म विकास तीव्र गतिमा अगाडि बढ्न सक्दैन।